जिन्दगी अनिश्चित भुमरीको यात्रा रहेछ। गुनासो गर्नु हुँदैन रहेछ जिन्दगीसँग, किनकि चोट भाग्यमानीले मात्र पाउने रहेछ। नमस्कार, भोइस एनपी हेर्दै हुनुहुन्छ, आवाजमा म अनिता छु। आज कैयौँ मानिसहरू कोरोनाको कारण अकालमा ज्यान गुमाउनु परेको देख्दा अत्यन्त पीडादायी भएको आभास हुन्छ। र पनि यो भीमकाय परिस्थितिमा जीवन मृत्युको व्यवस्था गरी निरन्तर मानव रक्षाको निम्ति लागिरहेका छौँ। कैयौँ पटक अक्सिजन अभाव भएको ठाउँमा निःशुल्क वितरण र केही ठाउँमा अति आवश्यक खाद्यान्न हस्तान्तरण गरिरहेका छौँ। आज पनि केही ठाउँमा अति विपन्न परिवारलाई खाद्यान्न हस्तान्तरण र विभिन्न ठाउँमा निःशुल्क अक्सिजन व्यवस्थापन गरेका छौँ। दृश्यमा देखिरहनु भएको छ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज हामीलाई यो लाजिमपाटको ठाउँबाट एकजना प्रेग्नेन्ट दिदीले फोन गर्नुभयो र उहाँको आर्थिक अवस्था र अहिले यो लकडाउनको कारणले गर्दा धेरै गाह्रो भएको कारणले गर्दा केही सहयोगको कुराहरू हामीले केही समयको लागि पुग्ने खाद्यान्न खर्चहरू उहाँलाई उपलब्ध गराएका छौँ। यही हो दिदी तपाईँ बस्ने?
हजुर।
को को हुनुहुन्छ परिवारमा चाहिँ?
चारजना।
ए, चारजना हुनुहुन्छ। ए, नानी हजुरकै नानी हो दुईजनै?
हजुर, दुईजना।
ए, थोरै कुराकानी गरौँ है हजुरसँग।
नमस्कार, मेरो नाम उर्मिला नेउपाने।
हजुरको नाम चाहिँ? ए, अनि जस्तो रनिता दिदीलाई चाहिँ हजुरले फोन गर्नुभयो है, सहयोगको लागि भन्नुभएको थियो, अनि नम्बर चाहिँ कसरी पाउनुभयो हजुरले?
हजुर। नम्बर यतै कताको दाइले दिनुभएको थियो फेसबुकमा हेरेर है, दिनु यो नम्बरमा गर्नु बहिनी, तपाईँको अहिले समस्या यस्तो छ भनेर भन्नुभएको थियो।
ए ए ए अँ, अहिले यो लकडाउनले गर्दा चाहिँ धेरै समस्या नै भयो है।
अनि मैले त्यही भएर समस्या छ नि, अब काम लाउने मान्छे आफ्नो अवस्था यस्तै।
त्यही त, हजुर आफै पनि प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि कति महिनाको नानी?
अब यो महिना जन्मिन्छ।
ए, अब यो महिनाकै डेट दिनुभएको छ है। त्यही त, आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु पर्यो। लकडाउनले गर्दा एकदम समस्या भएको छ। यहाँ चाहिँ कतिजना बस्नुहुन्छ परिवारमा चाहिँ?
परिवारमा चारैजना।
ए, हजुरको श्रीमान, हजुर अनि हजुरको नानी, दुईजना नानीहरू हुनुहुँदो रहेछ है।
हजुर हजुर,
श्रीमान चाहिँ के गर्नुहुन्छ?
त्यही लेबरै काम हो, अहिले त के हो के के
अँ, त्यही त, अहिले त अब सबै के अरे लकडाउनले गर्दा कसरी काम गर्ने है, अनि आम्दानीका स्रोतहरू पनि बन्द भएको कारणले गर्दा।
छैन। अनि हामी त भर्खरै आएको नि कालीकोटबाट पनि, धेरै भएको छैन।
ए, काठमाडौँ आउनु, यहाँ आउनुभएको चाहिँ? ए अँ अँ।
धेरै भएको छैन, त्यही भएर
अनि त्यही त, अब यस्तो अवस्थामा त अब अलिकति पोषणयुक्त खानेकुराहरू खानुपर्ने हुन्छ, स्वास्थ्यमा एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँले ध्यान दिनुभयो भने नानी राम्रो हुने हो नि त। कस्तो अझै त्यही त, अब केही समयको लागि भनौँ हामीले पुग्ने कुराहरू त तपाईँलाई ल्याइदिएको छौँ है, पर्याप्त त हुँदैन, तर पनि केही समयको लागि गर्दै गर्नुहोस् र फेरि पनि केही खर्च अनि फेरि केही आवश्यक पऱ्यो भने हामीलाई सम्झनु होला, हामी पक्कै पनि सहयोग गर्ने नै छौँ है।
के भए पनि हुन्छ।
अनि आफ्नो ख्याल चाहिँ गरिरहनु भएको छ?
गरेको छ। अस्ति अस्तिसम्म त धेरै उ छ कि मेरो त अब हेर्नु न, यहाँ पनि यस्तो यो खुट्टा यस्तो छ, यताउता हिँडडुल गर्न पनि सक्ने स्थिति छैन।
अँ, के भएको थियो भन्नु? अँ, कस्तो त्यो निलो डामहरू जस्तो देखेको है,
पुरै निलो डाम छ। अनि यसको लागि पनि अब आफ्नो आर्थिक
सुन्नेको हो हजुरको खुट्टा?
यो सुनिन त सुनियो, यो त पहिल्यैदेखि यस्तै हुन्छ। यसको दबाई धेरै गरिसक्यौँ, सन्चो पनि हुँदैन।
अँ अँ, गाह्रो भएर है।
अनि त्यही भएर गाह्रै छ। अब पोषणयुक्त खाना भन्ने यही खाना पनि 6-7 बिहान टार्नै गाह्रो छ है।
अँ, हजुर हजुर।
अब मिठो मसिनो भन्ने कुरा त त्यस्तै हामीहरूले धेरै त कहाँ पाउनु त, अब आफ्नो आर्थिक अवस्था पनि छैन, के गर्नु अब तपाईँहरूको सहयोगले गर्दा यत्तिकै भए पनि त है।
अँ, त्यही त त्यही त। हजुर। अँ, हजुर भयो। त्यही त, पर्याप्त त मैले अघि पनि भने हुँदैन, केही समयको लागि चल्छ। अनि फेरि तपाईँलाई गाह्रो पर्यो भनेदेखि हामी तपाईँलाई आवश्यक पर्ने अझ पोषणयुक्त खानेकुराहरू के के छन् त्यो हामी चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। र आफ्नो जिउको र आफ्नो ज्यानको एकदम ख्याल गर्नुहोला, किनभने यो अवस्थामा ख्याल गर्नु एकदम जरुरी छ नि त, त्यही भएर है त। हस्, धन्यवाद दिदी। हस्।
विश्वभरका समस्त मानव जाति नै यस महामारीबाट कापेका छन् र आफ्नो जीवनचर्यालाई कोठाभित्र सीमित गरेका छन्, त्यो पनि महिनौसम्म। सायद यही हो मृत्युको डर र मानिसको लामो समय बाँच्ने अभिलाषा।
तपाईँ आफै बिमारी हुनुहुन्छ है?
हजुर।
के को बिमारी?
म किडनीको।
किडनीको बिमारी। ए, अनि यो पनि खोल्या रहेनछ हस्पिटलबाट?
किडनी फेल। भर्खर आएको।
ए, कुन हस्पिटलमा हुनुहुन्थ्यो?
म मानव अङ्ग प्रत्यारोपण केन्द्र।
गाह्रो भइरहेछ है हजुरलाई?
हजुर।
अनि अहिले झन् लकडाउनले गर्दा धेरै गाह्रो भयो।
धेरै गाह्रो छ।
त्यही भएर पनि हामीलाई सहयोग माग्नु भएको हो। के भन्नुभयो नाम चाहिँ?
रामबहादुर माझी।
ए, माझी हुनुहुन्छ। को को हुनुहुन्छ नि परिवारमा?
मेरो दुईटी छोरी।
हजुर।
एउटा छोरा, बुढी।
ए ए पाँचजनाको परिवार हुनुहुन्छ है।
पाँचजना छौँ।
अहिले लकडाउनले गर्दा केही काम नभएर चाहिँ गाह्रो भयो है।
पनि मुटुको रोग छ।
ए, हजुरको श्रीमतीलाई?
हजुर। त्यही घरको काम गर्छ महिनाको।
ए ए हस् हस्।
8000 आउँछ, त्यसैले चलाइरहेको।
हिँड्नु ल। खत्रै ओह्रालो रहेछ नि त। आज चाहिँ हामीले कोटेश्वरमा आउनुभएको एउटा परिवार जसलाई यो लकडाउनको कारणले गर्दा खाद्यान्नको समस्या भएको कारणले गर्दा जिता गुरुङ सहितको हाम्रो टिमले यहाँ सहयोग गरेका छौँ र यो सहयोगले उहाँहरूको लागि केही समयको लागि भए पनि राहत मिल्नेछ भन्ने आशा छ। हामी उहाँसँग पनि केही बेरमा कुराकानी गर्नेछौँ। यही कोठामा बस्ने हजुर? सबैजना परिवार सबैजना? कति भयो यहाँ बस्न थाल्नु भएको चाहिँ?
14 वर्ष भयो।
ए, 14 वर्ष भइसक्यो यही कोठामा बस्नु भएको।
छोरी त मैले यत्रो ल्याएको थिएँ।
ए ए, अर्को एउटा बाबु पनि हुनुहुन्छ भने छोरा है?
बाबु अब गाउँमा छ।
त्यो चाहिँ घरतिर गएर बसेको छ अहिले काम नभएर।
ए ए ए, आज भर्खर हजुर हस्पिटलबाट आउनुभएको है?
हजुर।
ए, के को बिमारी हुनुहुन्छ?
म किडनी फेल भएर चाहिँ अहिले 6.5 वर्ष भयो डायलिसिसमा बसिरहेको छु।
ओ है, जानुपर्छ।
हप्ताको 3 पटक डायलिसिस गर्नुपर्छ।
गाह्रो छ भनेपछि है?
गाह्रो छ।
झन् अहिले लकडाउनले गर्दा धेरै गाह्रो भयो है।
हजुर, झन् गाडी पाउँदैन, यस्तो छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो 3टा बच्चा छ, एउटा छोरा, दुईटी छोरी अनि बुढाबुढी, 5जना छौँ।
ए ए ए, हजुर आफै बिमारी हुनुहुँदो रहेछ। अघि हामी फोन गरेर गर्दाखेरि तपाईँ आफै उहाँसम्म लिन आउनुभयो है, गाह्रोको सिचुएसन सहित पनि।
हजुर हजुर
अनि त्यही त बोल्न पनि अलिकति गाह्रो भइरहेको हो।
हजुर, बोल्नु पनि गाह्रै छ मलाई।
डायलिसिसको दिन बोल्न सक्दैन, गाह्रो हुन्छ, फेरि कमजोरी हुन्छ, फेरि औषधि खुवाउनु पर्छ, औषधि खुवाउन पैसा नि छैन।
हजुर हजुर। अँ अँ अँ
यस्तो बेला खाने त गाह्रो, चामल छैन, दाल छैन, ग्यासहरू छैन। आफै पनि मुटुको बिमारी, आफै पनि उपचार, हजुर मुटुको बिमारी छ।
ए हजुर, आफै पनि?
अर्का घरे काम गर्ने काम पनि छैन अहिले।
ए पहिला लकडाउन नहुँदा चाहिँ काम गर्नुहुन्थ्यो अरू घरमा, अनि त्यहीबाट आएको, घरको कामबाट आएको कुराले नै आफ्नो घर व्यवहार चलाइरहनु भएको थियो।
नगर हुँदाखेरि हुँदै घरमै घरको काम गरेको, हजुर चलाइराख्ने, त्यही पनि छैन, धेरै गाह्रो छ।
ए ए
दुईजना बिमारी छ, छोराछोरी खुवाउने कि आफै खाने कि बुढोलाई उपचार गर्ने कि उपचार गर्ने, औषधि खाने पैसासम्म छैन।
अँ अहिले धेरैजना।
हप्तामा तिनचोटि डायलिसिस गर्नुपर्छ, रगत हाल्नुपर्छ।
ए हजुरको श्रीमानलाई
हजुर मेरो श्रीमान हो,
अँ त्यो भएर धेरै गाह्रो भयो है।
धेरै गाह्रो भयो। हप्तामा तिनचोटि डायलिसिस गर्नुपर्छ, महिनामा ब्लड दिनुपर्छ, ब्लड किन्नु पैसा छैन, औषधि खुवाउनु पैसा छैन।
हजुर हजुर। अँ अँ छोराछोरी चाहिँ कति उमेरको हुनुहुन्छ?
छोरी 16 वर्ष।
19को, एउटा 17को, एउटा 14 वर्षको।
अँ अँ ए ए हुनुहुन्छ। नानीहरू बच्चाहरू सबै सँगै हुनुहुन्छ अहिले है?
हजुर हजुर
अँ उहाँ त अब आफै बिमारी हुनुभयो, गर्न अलिकति गाह्रो हुन्छ।
हजुर कोठा भाडा पनि दिन सकेन, पहिलाको नि 10,000 बाँकी छ, अहिले नि 2 महिना भइसक्यो, 20,000 छ कोठा भाडा लकडाउनको गर्दाखेरि।
ए लकडाउनले गर्दा धेरै गाह्रो भयो है। त्यही त समस्या सबैजनालाई छ अनि हजुरहरूलाई पनि छ पक्कै पनि। र हामीले केही खाद्यान्न सहयोग गरेका छौँ तपाईँलाई रन्जिता दिदीको थ्रु मार्फत होइन, र केही समयको लागि तपाईँहरूलाई पक्कै पनि त्यसले अलिकति सहायता हुनेछ।
हजुर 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 हजुर
र त्यस्तै अरू केही खाँचो पर्यो एकदम भनेदेखि हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
र सहयोगी मन हुनुभएको जतिजनाले तपाईँहरूलाई सहयोग गर्नुभयो भने त्यो सहयोग चाहिँ हामी तपाईँहरूलाई वितरण गर्नेछौँ है।
हजुर हजुर।
पिर नगर्नु होला, अब अहिले यस्तै किसिमको महामारी चलेको छ अनि यो पिर यो दुःख अहिले सबैलाई छ।
त्यो त हुन्छ नि, अब घरको मान्छे यस्तो छ, कसरी चलाउने, के गर्ने, कसरी औषधि खाने, आफै कसरी बाँच्ने, छोराछोरीले के खुवाउने, आफै न ग्यास हुन्छ न चामल हुन्छ न नुन हुन्छ, काम गरेर पैसा
अघि म त्यहाँ हजुरको कोठाभित्र पनि गएको थिएँ, त्यो एउटै रुममा बस्नुहुन्छ हो
हजुर, एउटै रुममा।
एउटै रुममा बस, दुईवटा रुममा अब भाडा तिर्न सक्नु पऱ्यो, यही त भाडा तिर्न सकेन।
सबैजना? कति तिर्नुहुन्छ यहाँको चाहिँ?
कति भयो? 5,000
45,
ए ए ए ए गाह्रो छ है।
45। हजुर
अनि भनेपछि त्यही ठाउँमा कति टाइमदेखि बस्दै आउनुभएको
14 वर्ष भयो।
म 14 वर्ष भयो बसेको यो ठाउँमा
यो ठाउँमा है? ए यसरी भाडा तिर्दै नै बस्नुभएको, गाह्रो छ।
बसेँ।
जे होस्, अरू केही भन्नु छ हामीलाई हजुरको?
हजुरहरू अब यति गरेको धन्यवाद हो होइन।
अँ अँ
अझै गरौँ भने औषधि खान पाइन्छ भने व्यवस्था गरिदिनु, उनीहरूलाई पनि श्रीमानलाई पनि औषधि धेरै ब्लड दिनुपर्छ महिना महिनामा एकचोटि,
अँ अँ औषधि धेरै खानुपर्छ, खर्च कति लाग्छ
महिनाको 7,000 रुपियाँ खर्च लाग्छ।
हजुरलाई औषधि मात्र?
हजुर,
हप्तामा
अँ
औषधि ब्लड सबै गरेर।
3,000 त रेडी राख्नु पर्यो।
त्यसको लागि चाहिँ हजुर हस्पिटलै जानुपर्ने हुन्छ हो?
हजुर, हप्ताको 3 चोटि।
अँ अँ त्यसको लागि खर्च पनि लाग्यो। अनि आज अर्को के भनिरहनु भएको थियो, के गाह्रो अप्ठ्यारो पर्यो, के अरे पुलिसले समात्यो के के भनिरहनु भएको थियो अघि?
हजुर, खर्च लाग्छ। होइन, मैले चाहिँ भक्तपुरबाट आएको, सल्लाहगारीसम्म, उहाँ दुधपाटीदेखि सल्लाहगारीसम्म हिँडेर है,
पुलिसले।
अँ
त्यहाँबाट पुलिसलाई भनेर चाहिँ गाडी चढाइदियो पुलिसले कोटेश्वरसम्म।
ए ए जस त्यही त गाह्रो छ अहिले लकडाउनले गर्दा सबैलाई नै। र अब यो कुराहरू केही समयको लागि हुनेछ, गाह्रो पऱ्यो भने हामीलाई सम्पर्क गर्नु होला है। हस्, धन्यवाद।
हस् हस्।
हस्, हुन्छ, हस्। ओके, यतिखेर हामी बौद्धको थर्लम भन्ने पछाडि देखिरहनु भएको छ एउटा गुम्बा, यहाँनिर आइपुगेका छौँ र यहाँ हुनुभएको बिमारीको लागि हामी आज ग्यास वितरण गर्दैछौँ। हामीसँग अहिले पुरै भरेको अक्सिजन सिलिन्डर, दुईवटा अक्सिजन सिलिन्डर हामीसँग छ र त्यो चाहिँ हामी यहाँ बिमारी हुनुहुन्छ उहाँहरूलाई वितरण गरेर यहाँबाट जाँदैछौँ। र यो महामारीको अवस्थामा, यो कोरोनाको समयमा तपाईँहरू सबैजना आफ्नो घरमा सुरक्षित भएर बस्नको लागि अनुरोध गर्दछु। हामी पनि एकदम सुरक्षित भएर यसरी आवश्यक परेको व्यक्तिहरूको लागि यसरी अक्सिजन सिलिन्डर उपलब्ध गराउँदैछौँ। र यदि तपाईँहरूलाई पनि आवश्यक छ कुनै अत्यन्त भनेदेखि चाहिँ हामीलाई र रन्जिता दिजूको ग्रुप हामी सबैलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भोइस एनपीको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझावको रूपमा कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो लागि आउँदो दिनहरूमा यस्तै राम्रो काम गर्नको लागि थप हौसला र उत्साह पक्कै पनि मिल्नेछ। यति भन्दै कार्यक्रमबाट म अनिता शाह लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ त्यहाँ नै सुरक्षित रहनुहोला। धन्यवाद, नमस्कार।